सरकारले 5 वर्षपछि सडक उपभोग दस्तुर टोल ट्याक्स उठाउने तयारी गरेको छ, जसमा नागढुङ्गा सुरुङ मार्ग र 22वटा सडक समावेश छन्। सुरुङ मार्ग प्रयोग गर्दा सवारी साधन अनुसार फरक फरक शुल्क लाग्नेछ भने जसमा काठमाडौँ प्रवेश गर्दा कारलाई 75 र हेभी सवारीलाई 500 रुपियाँ तोकिएको छ। सडक बोर्डले टोल ट्याक्स सङ्कलन कार्यविधि नियमावली 2081 अनुसार काम गर्ने जनाएको छ र हालसम्म 14वटा सडकमा कर उठ्ने गरेको थियो, अब थप 8वटामा थपिनेछन्। टोल ट्याक्स उठाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भइरहेको छ र सुरुङ मार्ग सञ्चालनमा आउन अझै एक वर्ष लाग्ने अनुमान गरिएको छ। यसअघि देशभरका 14वटा सडकमा यस्तो खालको कर उठाउने गरिएको भए तापनि कोरोना महामारीपछि भने रोकिएको थियो। टोल ट्याक्स सङ्कलन गर्ने नियमावली बनिसकेकाले कार्यान्वयनमा ल्याउने तयारी भइरहेको सडक बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर केसी बताउँछन्। मन्त्री परिषदको गत जेठ 17 गतेको बैठकले सडक उपभोग दस्तुर उठाउने कार्यविधि नियमावली 2081 स्वीकृत गरेको थियो, तर हालसम्म कार्यान्वयनमा आउन सकेको थिएन। अब सोही नियमावली अनुसार सडकमा टोल ट्याक्स सङ्कलन गर्ने तयारी भएको हो। हेटौँडा नारायणघाट, नारायणघाट बुटोल, नौबिसे मुगलिन, धुलीखेल खुरकोट, खुरकोट सिन्धुली माडी, बर्दिवास भैरवा भुमई, पाँचखाल मेलाम्ची र मुगलिन नारायणघाट सडक खण्डबाट बोर्डले ठेकदार मार्फत दस्तुर उठाउँदै आएको थियो। काकडभिट्टा दमक, दमक इटहरी, विराटनगर धरान, कोशी चोहरुवा, चोहरुवा पतलैया, हेटौँडा वीरगञ्ज, वीरगञ्ज पतलैया खण्ड गरी 14 स्थानमा टोल ट्याक्स सङ्कलन गरिन्थ्यो। अब भने मुगलिन पोखरा, बुटोल गड्डाचौकी लगायत 8वटा सडकमा समेत टोल ट्याक्स सङ्कलन थप गरिएको छ। यसैगरी यस्तो कर बढाउने गरी तयारी गरिएको छ। यसअघि सडक अनुसार फरक फरक टोल ट्याक्स लाग्ने व्यवस्था थियो। साथै bus, mini bus, truck, mini truck र हेभी मेसिनरी 50 रुपियाँदेखि 120 रुपियाँसम्म शुल्क लिइन्थ्यो। यस्तै car, jeep, van, pickup van, tractor प्रति पटक 15देखि 60 रुपियाँ र तीन पाङ्ग्रे टेम्पो मोटरसाइकललाई 5 रुपियाँदेखि 15 रुपियाँसम्म ट्याक्स लिइन्थ्यो। अब मोटरसाइकलमा भने ट्याक्स नलाग्ने व्यवस्था गर्ने तयारी भइरहेको छ। मित्रहरू, अहिले चाहिँ हामी यहाँहरूलाई भैरवा भुमई सडक खण्डमा लिइएको टोल देखाइरहेका छौँ। सडकको बीचमा काउन्टर राखिएको छ र यो गेटबाट पास हुँदाखेरि म्यानुअली टोल रकम लिने गरिन्छ। एकपटकको 20 रुपियाँका दरले टोल लिने गरिन्छ। आधुनिक यो समयमा नेपालमा अझ पनि टोल कार्डको व्यवस्था भएको छैन। क्युआर कोड प्रयोग गरेर टोल पास गर्दाखेरि गेटमा 50% डिस्काउन्ट हुने गर्दछ। मित्रराष्ट्र भारतका हाइवेहरूमा पनि टोल कार्ड मार्फत पे गर्दाखेरि 50% छुट पाउने व्यवस्था गरिएको छ। त्यस्तै नेपालमा पनि विभिन्न स्थानमा सुरु गर्न लागि टोल रकम अनलाइन मार्फत भुक्तानी गर्ने वा भनौँ अझ क्युआरबाट अनि अटो स्क्यान गरेर भुक्तानी गर्ने व्यवस्था मिलाइयोस्। टोल पनि तिर्नु छ र यसरी लाइनमा पनि समय व्यतीत गरेर बस्नु छ भने टोल तिरेको कुनै औचित्य रहँदैन। टोल रकम उठाउने मात्र होइन, उठाएको रकमले सडक चुस्त दुरुस्त राख्नुपर्ने हुँदछ। तर नेपालका सडकहरू खाल्डाखुल्डी र वर्षौंसम्म सडक बिग्रिँदा पनि बनाइएको हुँदैन, विदेशीको मुख ताक्नुपर्ने हुन्छ। सडक दस्तुर सङ्कलन केन्द्र, रोड टोल कलेक्सन सेन्टर यहाँहरूले लेखिएको यो बोर्ड देख्न सक्नुहुन्छ र पैसा उठाउन म्यानुअली चिट काटेर 20 रुपियाँ नगद लिँदै चिट दिँदै गरेको देख्न सकिन्छ। आगामी दिनमा आधुनिकीकरण र टोल भुक्तानी गर्नका निम्ति सहज बनाइयोस्। लखतारान परेर थकित मुद्रामा सडकमा गुडेका यात्रुहरू अनि सवारी चालकहरूले टोल उठाउन बसेका कर्मचारीहरूसँग व्यर्थमा वादविवाद गर्न नपरोस्। अनलाइन मार्फत भुक्तानी गर्ने व्यवस्था भएको खण्डमा सहज अनि छिटो छरितो हुन जानेछ। यसतर्फ पनि सरकारले ध्यान पुर्याओस्। टोल नदिने भनेर कुनै पनि सवारी साधनले भन्दैनन्, सवारी चालकले भन्दैनन्, यात्रुले भन्दैनन्, तर सडक चुस्त दुरुस्त अनि गुणस्तरीय र स्तरीय सडकको आवश्यकता यात्रुहरूले खोज्दछन्। टोलको रकम चाहिँ उठाउने, रिक्रिएसन सेन्टर, टोयलेट अनि खाजा खानाको व्यवस्था नगर्ने, यो चाहिँ सडकको अनि सरकारको लाचारीपन हो। सडक दस्तुर उठाएर आफ्नो कर्तव्यबाट पन्छिन सरकार कुनै हालतमा पनि सक्दैन। सम्बन्धित निकायले यसतर्फ ध्यान दियोस्। सडकमा सरकारी शौचालयहरू अनि त्यसैगरी रिक्रिएसन सेन्टरहरू बन्नु आवश्यक छ। अब नारायणघाट बुटोल सडक खण्ड बनिसकेपछि तीव्र गतिमा चल्ने सवारी साधनहरू र त्यसबाट हुने सम्भाव्य दुर्घटनाका बारेमा सचेत बनाउनका निम्ति सचेतना कक्षाहरू पनि लिनुपर्ने देखिन्छ र ठाउँ ठाउँमा रिक्रिएसन सेन्टरहरू पनि बनाउनु पर्ने देखिन्छ। बनोस् यही कामना। भ्लग नेपालबाट बिदा चाहन्छु। नमस्ते।